मलाई चाहिँ केही नि जेलस भएन, किनभने उसको भन्दा धेरै गिफ्ट त मेरो आयो होइन, त्यही भएर ऊ चाहिँ जेलस भइरहेछ झन्।
सुरुमा चाहिँ मेरो फ्यान हुँदो रहेछ, पछि उसलाई देखेपछि चाहिँ मभन्दा उसको फ्यान रे। पछि एउटा गेट टुगेदर गर्ने एउटा सोच छ मेरो। अब गेट टुगेदर गर कतै टाढा होइन, सबजना नि ओन्ली म्युजिक होइन, नो गर्ल्स। मेरो लागि मेकअप आर्टिस्ट हो, एउटा मेन्टर हो, मेरो म्यानेजर हो, फोटोग्राफर पनि हो। एड गरेको चाहिँ मलाई उसले है रिक्वेस्ट मलाई रिक्वेस्ट।
मलाई तर याद छैन, कसम मलाई याद छैन।
म फेरि कस्तो भयो भने चाहिँ अलि हुन्छ नि, अलि उसलाई कस्तो भयो भने अलि इमोसनल ब्ल्याकमेल गरेँ कि मैले, आँखाबाट आँसु झारेर होइन।
आज हामी अहिले भेट्न मिल्छ भन्ने बित्तिकै फोन राखेर ऊ तँ आइभयो भने कि भेट्न, त्यस्तो हुने। अब त्यस्तो देख्दाखेरि चाहिँ अब मन पराउँछ कि भन्ने चाहिँ लाग्थ्यो कि मनमा।
तिमी भन्छौ कि यो मेरो गल्ती, म भन्छु कि यो तिम्रो गल्ती, खै कहाँनिर पो चुक्यो हामी, माया गर्न नजानु गल्ती कि माया बुझ्न नसक्नु गल्ती।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल अनलाइन टिभी। यतिखेर साथमा म पूजा छु र त्यसै गरी आज मेरो साथमा हुनुहुन्छ एकदमै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ। पक्कै पनि तपाईँले मन पराउँदै आउनुभएको र रुचाउँदै आउनुभएको र उहाँहरूको परिचय चाहिँ जोडिन जान्छ नेपाल आइडल सिजन 2, यानि कि नेपाल आइडल सिजन 2 का फर्स्ट रनर अप विक्रम बराल मेरो साथमा हुनुहुन्छ र त्यसै गरी हुनुहुन्छ उहाँको हुने बाला जीवन सङ्गिनी भनौँ है, यसो भन्दा केही फरक पर्दैन होला।
केही फरक पर्दैन।
Okay, welcome to the our show.
Thank you, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हजुरलाई पनि स्वागत छ। सन्चै आरामै हुनुहुन्छ?
एकदम एकदमै आरामै छु, बाँचिरहेको छु।
ओके, भर्खरै मात्र तपाईँ वर्ल्ड टुरबाट चाहिँ फर्किनु भएको छ अस्ट्रेलियाबाट, कस्तो रह्यो यात्रा?
एकदम रमाइलो भयो, एकदम अविस्मरणीय रह्यो, किनकि अब विदेशी भूमिमा पनि अब कति धेरै शुभचिन्तक हुनुहुँदो रहेछ, कति धेरै सपोर्टर्सहरू हुनुहुँदो रहेछ। उहाँलाई झन् एउटा प्रत्यक्ष रूपमा भेट्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ। उहाँबाट नि पछि एउटा मेरो लागि नि कोही छ भन्ने एउटा विश्वास दिनुभएको छ।
पक्कै पनि तपाईँलाई देश विदेशबाट माया गर्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ र तपाईँको फ्यानहरू पनि अवश्य भेटाउनु नै भयो होला।
हजुर, एकदम एकदम।
तपाईँको एकदमै क्लोज फ्यानहरूले चाहिँ तपाईँलाई भेट्दाखेरि के केसम्म गर्नुभयो चाहिँ उहाँ अस्ट्रेलियामा भनौँ न?
अब मलाई घुमाउनु भयो, अलिअलि अलिअलि सपिङ गराइदिनु भयो।
ए, गिफ्ट पनि आयो भनेपछि। ओके, साइडमा अनुजी हुनुहुन्छ, अनुजीलाई चाहिँ कतिको जेलस भइरहेको छ यतिखेर?
होइन, मलाई चाहिँ केही नि जेलस भएन, किनभने उसको भन्दा धेरै गिफ्ट त मेरो आयो होइन, त्यही भएर ऊ चाहिँ जेलस भइरहेछ झन्, मेरो भन्दा त तिम्रो कति फ्यानहरू जसले पनि तपाईँ मन पर्थ्यो, पछि उहाँको इन्टरभ्यू हेरेर त उहाँ मन पऱ्यो भनेर चाहिँ उसलाई गिफ्ट दिनुहुँदो रहेछ क्या, त्यही भएर एकदम धेरै गिफ्ट आयो मलाई झन्,
ए हो र? ओके, भनेपछि उहाँ चाहिँ भरिया जस्तो।
म चाहिँ त्यही हो नि, अब सुरुमा चाहिँ मेरो फ्यान हुनुहुँदो रहेछ, पछि उसलाई देखेपछि चाहिँ मभन्दा उसको फ्यान रे।
माध्यम भयो।
पछि
पक्कै पनि तपाईँहरूको जुन ए र बीको जोडी छ एकदमै रुचाइएको जोडी होइन, र कमेन्टहरू पनि कतिको हेर्नुहुन्छ आफ्नो भिडियोको कमेन्टहरू तलपट्टि?
मैले हेर्दिनँ खासै।
तपाईँ चाहिँ कतिको?
म चाहिँ हेर्छु, अब त केटी मान्छे होइन, हामी त हेरिहालिन्छ नि।
एकदमै हजुर, एकदमै दर्शकहरूले पनि कमेन्ट गरिराख्नु भएको हुन्छ, एकदमै मन पर्यो जोडी, एकदमै राम्रो जोडी छ भन्नुहुन्छ होइन। अनि अरू के छ अब फ्युचर प्लानिङको कुरा गरौँ न अब।
अब फ्युचरमा मेरो प्लानिङ त्यही, अब आफ्नो जुन अब पढाइलाई पनि अगाडि बढाउँछु, प्लस म्युजिकलाई नि एउटा करियर बनाएर अगाडि बढाउँछु। किनकि अब जुन मैले एउटा स्ट्याटस पाएको छु त्यसलाई मेन्टेन गर्नुपर्छ मैले। अब नयाँ प्रोजेक्टहरूमा म लागिरहेको छु।
र दर्शकहरूको पनि अलिकति गुनासो के छ भन्दाखेरि चाहिँ अब नेपाल आइडलबाट फर्स्ट रनर अप भएर चाहिँ हजुर निस्किनु भयो र अब फेरि विक्रम बराल चाहिँ फेरि यता कता हराउने पो हो कि भन्ने अलिकति चिन्ता पनि छ।
मेरो फ्युचर प्लान चाहिँ अभियसली पढाइलाई अगाडि बढाउने र म्युजिकलाई नि एउटा क्यारियर बनाएर अगाडि बढाउनु छ। त दर्शकहरूलाई पनि ढुक्क हुनुहोस् भन्छु म होइन, किनकि म हराउँदिनँ। अलिक ग्याप होला, एउटा प्रोजेक्ट एउटा ग्याप होला, तर म समय आउँदाखेरि अब एउटा राइट टाइम लिएर म एउटा नयाँ प्रोजेक्ट म बजारमा हुन्छ नि एउटा दिँदै गर्छु। र अब त्यही हाम्रो नेपाली म्युजिक इन्डस्ट्री पनि अब मेरो विचारमा चाहिँ स्टेबल छैन, यो डाइनामिक छ। अब हाम्रो लागि लाइक मलाई मात्रै होइन, यो सबै न्यू कमर आर्टिस्टहरूको लागि र नेपाल आइडलमा जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँको लागि चाहिँ एउटा च्यालेन्ज नै हो। यो डाइनामिक नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ एडप्ट गर्नु नै च्यालेन्ज हो। अब
अलिकति नयाँ हजुरको अब नयाँ न्यू प्रोजेक्टको पनि कुरा गरौँ होइन, हुन त कुरा भइरहेछ र पनि अब तपाईँको गीत चाहिँ अब अलिक छिटो आइदिए हुन्थ्यो भन्ने दर्शकको डिमान्ड छ, के छ अब नयाँ गीतहरू आउँदैछन् कि?
आउँदैछ, म खुलासा गरिदिन्छु। अब मेरो एउटा गीत रेकर्ड भएको छ, त्यो चाहिँ हाम्रो इट्स एफएममा पनि बजिरहेको छ, एक हप्तासम्म बजिरहेको छ नौलो धुन प्रोग्राममा चाहिँ।
ओके, भनेपछि नयाँ गीत पनि रेकर्ड भइसकेको छ र एफएमहरूमा बज्न पनि थालिसकेको छ र अब यहाँ बज्नेछ है त तपाईँको मुखारबिन्दुबाट।
यहाँ मलाई लिरिक्स आउँदैन यसको, फेरि लिरिक्स हेर्नुपर्छ यसको फेरि।
ओके, भने
अनि यो यस्तो फेरि अहिले गायो भने फेरि दर्शकबिनहरूलाई फेरि त्यो हुन्छ नि, त्यो एक्साइटमेन्ट हुन्न है फेरि।
ओके, अलरेडी बजिसक्यो नि त एफएमहरूमा, अब यहाँ क्यानाडा नेपालमा बज्दा केही फरक पर्दैन होला।
अनि यसको म्युजिक भिडियो आउँछ चाँडै नै, त्यो बेलामा चाहिँ म पनि देख्नुहुन्छ त्यो म्युजिक भिडियो।
भनेपछि दर्शकहरूको लागि एउटा ठुलो सरप्राइज छ भनौँ विक्रम बरालको। ओके, एकदमै I'm so excited र हाम्रो दर्शकहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ भन्ने आशा छ। र यतिखेर अनुजीलाई चाहिँ कस्तो लागिरहेछ, उहाँको नयाँ गीत पनि आउँदैछ, तपाईँ चाहिँ कतिको आतुर हुनुहुन्छ उहाँको गीत सुन्नको लागि? आफ्नो मन परेको नजिकको मान्छेको सुन्न त एकदमै जो कोही पनि आतुर हुन्छन्, तपाईँ चाहिँ कतिको हुनुहुन्छ?
अब मैले चाहिँ उसको त्यो रफहरू पनि सुनिरहेको हुन्छु नि त। अब मेरो त फोनमा त्यो प्लेलिस्ट नै भएको हुन्छ होइन, त्यही भएर त्यस्तो साह्रो आतुर भन्दा नि अब बजारमा आइसकेपछि मान्छेहरूको रेस्पोन्स कस्तो होला, कसरी हेरिदिनु होला भन्ने कुराको चाहिँ त्यो एक्साइटमेन्ट छ होइन। तर त्यो गीत सुन्नै मात्रै त मलाई अब त्यो पानी पँधेरो जस्तो भइसक्यो।
आफ्नै मान्छे त हो, सुनेको त हो नि होइन भन्ने जस्तो हुन्छ होला।
हजुर।
ओके, यतिखेर चाहिँ अब विक्रम बरालको गर्लफ्रेन्ड भनेर पनि त अब हजुर परिचित हुनुहुन्छ होइन, मिडियाबाट खास गरी हुनुभयो धेरै जस्तो चाहिँ, यतिखेर चाहिँ कस्तो लाग्छ उहाँको नामबाट चिनिँदा?
मलाई रमाइलो लाग्छ। पहिला पनि म अब आफ्नै नामबाट नि अलिकति सानो एरियामा भनौँ न लिमिटेड चाहिँ चिनिरहेको थिएँ, तर अब उसको थ्रु पनि सबै सामु सबै मान्छे चिनिन पाएँ होइन। कतिपय केसमा त अब झ्याउ पनि हुने कि अब पब्लिक भेहिकलहरू चढ्नु पऱ्यो होइन, अब मान्छे ओइ ऊ होइन नेपाल आइडलको गर्लफ्रेन्ड भन्ने देखाउने, अनि अब जो यतै एकदम ऊ हुन्छ नि त, अब कहिले कहिले त कति रस भएको हुन्छ, हतार यताउता हुन्छ, अब कपाल पनि कोर्न नभ्याएको जस्तो हुन्छ नि त, अनि होइन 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 होला भन्ने कि उनीहरू गफ गर्ने होइन, मैले सुनिरहेको हुन्छ। अब सधैँ मास्क पनि बोक्न भुलिन्छ नि त, अनि त्यो पब्लिक भेहिकलहरूमा हिँड्दा चाहिँ त्यति बरु त्यस्तैवाला लाइफ ठिक थियो, अब अहिले सधैँ बनेर हिँड्न पनि नसकिनेवाला चाहिँ हुन्छ होइन।
पक्कै पनि पब्लिक फेस भइसकेपछि सबैको प्यारो बनिसकेपछि अलिकति हुन्छ नि, देखेपछि ओ यो होइन भन्ने जस्तो त पक्कै पनि हुन्छ नि। र अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ कपालको अलिकति कलर पनि चेन्ज भएछ दुवैजनाको। हुन त तपाईँको पनि पहिले यस्तो थियो कि पछि चेन्ज गर्नुभयो भनेपछि उहाँको जस्तो चाहिँ हजुरले बनाउनु भएको, नकल गर्नुभएको भन्नु मजा।
मैले चाहिँ कलर गरेँ।
होइन, मैले यो चाहिँ अब नेपाल आइडलमै हुँदाखेरि गरेको, हाम्रो जुन त्यो
अलिक ब्राउन कलरको थियो होला सायद नेपाल आइडलमा हुँदाखेरि, अलिकति बढी अहिले चाहिँ व्हाइट पनि मिक्स भएछ अहिले।
धेरै नुहाएर यो कपालको रङै उड्यो कि, यो धेरै नुहाएर धेरै घाममा डढेर होइन।
अस्ट्रेलियाको पानीले त होइन?
अलिअलि हो, अस्ट्रेलियामा पनि अलि कपालहरूको अलिक ट्रिटमेन्ट गरियो होइन, त्यसले नै अलि असर गर्यो होला सायद।
हजुर, पक्कै पनि देश विदेश घुम्ने यात्रा अझै पनि जारी नै होला। कतिवटा कन्ट्री बाँकी छ अब?
त्यो कतिवटा कन्ट्री बाँकी चाहिँ थाहा भएन, किनकि अब बिस्तारै बिस्तारै प्रोसेसिङ हुँदैछ। अब यसपछि हाम्रो चाहिँ अब दुबई छ, युएस छ, युके छ, अब बिस्तारै बिस्तारैहरू अब अरू देशहरू जस हुँदैछ। हजुर
भनेपछि भर्खर केही दिन भयो, केही दिन मात्र भयो हजुर चाहिँ उताबाट फर्किनु भयो कि, र फेरि प्लानिङ हुँदैछ बाहिरको लागि?
हजुर, एकदम प्लानिङ छ। हजुर
के छ बेस्ट पर्फर्मेन्स केही तयारी हुँदैछ कि?
एकदम। अब कस्तो छ भने अब बाहिरतिर नै अब अडियन्सहरूले, अडियन्स भन्नाले नि अब जस अब दर्शकहरूले चाहिँ हेर्न आउनुहुन्छ नि, हुन्छ नि अब ओहो यो मान्छे कस्तो छ होला होइन, अब टिभीमा मात्रै हेरियो, लाइभमा चाहिँ कस्तो छ होला, कस्तो प्रस्तुत दिन्छ होला भनेर त्यो सोचले नै अब हामीले बेस्ट दिनैपर्छ। अब स्टेजमा गएर नराम्रो गाउने, ए यसले त टिभी मात्रै राम्रो गाउँछ, लाइभ त केही नरहेछ भन्ने यस्तो क्वेसन रेज भयो भने फेरि हामीलाई बर्बाद भयो। त्यो अभियसली अब हामी सबैले एउटा बेस्ट कसरी बेस्ट पर्फर्मेन्स दिने भन्ने कुरामा सोच।
पक्कै पनि दर्शक सेलिब्रेटी भइसकेपछि चाहिँ दर्शकहरूले चाहिँ सेलिब्रेटीहरूबाट चाहिँ नयाँ नयाँ कुराको अपेक्षा गर्नुहुन्छ, पक्कै पनि नयाँ कुरा त दिनै पर्यो।
हजुर एकदम एकदम दिनै पऱ्यो नि। बस हामीले जस नेपाल आइडलमै गुनगुनाइरहेको गीत पनि हामीले अलि हुन्छ नि अब अलि स्लाइड थोरै चेन्ज गरेर पनि अब हुन्छ नि अब अलि एक्सपेरिमेन्टल गरिरहेको छु मैले जस अब।
ओके, धेरै भयो है हजुरको चाहिँ अब गीत नसुनेको, अब माहौल पनि अलिकति चिसो चिसो टाइपको छ, अलिकति गीत सुन्नु होला साथमा अनुजी। हो my God, अब चाहिँ के हुन्छ कि?
मलाई के थाहा, खै
ओके, ल यतिखेर अनुजी भनिदिनुहोस् उहाँले कुन गीत गाउँदा चाहिँ अलिक बेटर होला?
खै अब
मौसमले च्यालेन्ज गर्दैछ, मन्द मन्द हावा आइरहेछ उताबाट, सरर भन्नु भन्छ।
म्युजिकको कुरामा चाहिँ मैले नभन्दै ठिक, अब उसलाई चाहिँ म्युजिकको कुरामा कोहीले हस्तक्षेप गरेको
आज तपाईँको चोइसमा उहाँको मुखारबिन्दुबाट गीत बज्नेछ।
क्लासिकलवाला के के जुन भयो नि गाउन त ल।
ओके, जुन भयो नि गाइदिनुहोस् ल, यति भनेपछि सजिलो भयो।
हुन्छ। हुन त मैले यो नेपाल आइडलमै अब गाएको गीत हो। अब त्यो कस्तो हुन्छ भने अब नेपाल आइडल जुन प्रोग्राम त सकियो, तर अब यो सायद मलाई मात्रै होइन होला, अरू कन्टेस्टेन्टहरूलाई पनि सायद त्यस्तै फिलिङ हुन्छ होला। अब हुन्छ नि, अब त्यो दिनहरू कस्तो मिस हुने कि अब फेरि एकचोटि नि त्यो नेपाल आइडल एपिसोड भयो हुन्छ, एकचोटि फेरि गाउन पायो हुन्थ्यो टाइपको फिल अझै नै आउँछ कि। अनि कहिले कहिले कस्तो नरमाइलो पनि लाग्छ, किनकि त्यो कम्पनीहरूबाट होइन अब हामी टाढा छौँ, सबै आफ्नो कुरामा बिजी छ। एउटा यो वर्ल्ड टुरले गर्दा चाहिँ अब वर्ल्ड टुरले गर्दा मात्रै हामीले जो सब हुन्छ साथीहरूलाई भेट्न पाएको छौँ, नत्र त
यो अलिकति नेपाल आइडल सिजन 2 को हजुरहरूको टिम जुन हुनुहुन्थ्यो होइन, अब फिनाले पछिका फिनाले अघिका जुन साथीहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ अहिले कन्ट्याक्ट छ कि छैन?
कन्ट्याक्ट त हुन्छ, तर फेरि त्यस्तै मोमेन्ट एउटा रिक्रिएट हुन पाए रमाइलो हुन्छ भन्ने एउटा विचार मेरो होइन। फेरि सबैलाई 10-12 जना बोलाएर फेरि एउटा ल एउटा प्रोग्राम गरौँ, ल एउटा एपिसोड गरौँ भन्ने यसो भयो नि हुन्थ्यो, यो टाइपको फिल हुन्छ कि मलाई।
अब तपाईँहरू सबैजना मिलेर अब अर्को कुनै सोहरू तपाईँले यसरी क्रिएट पनि त गर्न सक्नुहुन्छ नि त, प्लानिङ छ कि?
सो भन्दा नि अब एउटा गेट टुगेदर गर्ने एउटा सोच छ मेरो। अब गेट टुगेदर गर कतै टाढा होइन, सबजना जाने, ओन्ली म्युजिक होइन, नो गर्ल्स।
भनेपछि अनुजीको चाहिँ इन्ट्री हुँदैन क्या त्यसमा?
त्यस्तै गफ गरेको, गफ दिएको, किनकि हाम्रो लेडी कन्डिसनहरू छ नि त त्यहाँ।
नो गर्ल्स
ए भनेपछि त्यो अलिकति त्यो पार्टी चाहिँ स्पेसली हुनेवाला छ।
हजुर, अब
ओके, हामी गीतमा गएको थियौँ कुरा होइन, अब गीत सुन्नेवाला छौँ।
त्यही हो, यो गीत पनि त्यही एउटा यादको नाममा, एउटा मेमोरीको नाममा है। हुन त मलाई एकदम मन परेको गीत थियो यो। अब हाम्रो याद नाम भन्दा पनि त्यही
यादको नाममा भन्नुभयो, कसको यादको नाममा?
Nepal Idol
Nepal आइडलको मोमेन्टको नाममा। अब यो गीत मैले एपिसोडमा चाहिँ हाम्रो गुरु हुनुहुन्छ इन्द्र सर हुनुहुन्छ, उहाँले चाहिँ दिनुभयो गीत। अनि मैले गीत फेरि सुनेको थिइनँ पहिला, अनि सुने मलाई यस्तो मन पऱ्यो कि यो डुएट सङ कि मैले र अस्मिता बहिनीले गाएको थिएँ होइन, मलाई चाहिँ फेरि एकदम मन पऱ्यो गीत, त्यही भएर त्यो गीत थोरै गुनगुनाउन चाहन्छु म। हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई, हिमाल सरीमा अग्लिरहेछु, समात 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 मलाई। Thank you.
कतै गीत गाउने बहानामा अनुजीलाई त भने होइन?
अब उहाँलाई नै हो, अब अनुलाई नै हो, किनकि अब कस्तो भने बानी भइसक्यो कि अब पहिला मेरो जुन बार लाइफ हुँदा नि ऊ आउँथ्यो सोमा म्याक्सिमम् टाइम, अनि ऊ चाहिँ मेरो अगाडि बसिरहेको हुन्थ्यो कि, अनि मलाई फेरि अडियन्सहरूसँग चाहिँ अब हुन्छ नि I contact गर्नु चाहिँ एकदम गाह्रो हुन्छ कि, अनि ऊ भएपछि अब उसलाई हेर्दै गाउँदै गर्थेँ कि, अनि
ए भनेपछि उहाँलाई हेर्दै गाएपछि अझ मिठो सुनिन्थ्यो होला स्वर।
यो जस बानी भइसक्यो हुन्छ नि अब
भनेपछि त अनुजी त उहाँको आँखा अगाडि बसिरहनु पर्ने बेला भएछ त।
त्यस्तै त्यस्तै अब अलि त्यस्तै त्यस्तै
वर्ल्ड टुर जाँदाखेरि चाहिँ के कुरा चाहिँ बढी मिस गर्नुहुन्छ? अनुजीलाई पनि सँगै लान पाएँ भन्ने फिल हुँदैन?
हुन्छ, एकदम हुन्छ। किनकि अब सोभन्दा अगाडि अब कस्तो हुन्छ भने अब मेकअप सेकअप हुन्छ नि त अब, अनि पहिला पहिला हाम्रो म नि पहिला पहिला सो जाँदा चाहिँ उसले मलाई हुन्छ नि अब ड्रेसअप गरिदिने, मेकअप गर्ने, दारीहरू मिलाइदिने गर्थेँ। अनि त्यो बेला एकदम याद आउँथ्यो। अनि अब बाहिरतिर घुम्दाखेरि नि अब कहिले कहिले नयाँ ठाउँ गइन्छ नि त, बाउ पनि यहाँ भएको भए उसलाई पनि कति रमाइलो हुन्थ्यो होला टाइपको हुन्छ। उसलाई धेरै मिस गर्छु मैले। हो जस
भनेपछि अनुजी चाहिँ मेकअप आर्टिस्ट पनि हुनुहुन्छ,
मेरो लागि चाहिँ मेरो लागि मेकअप आर्टिस्ट हो, एउटा मेन्टर हो, मेरो म्यानेजर हो, फोटोग्राफर पनि हो,
पर्सनल।
अझ फोटोग्राफर पनि हो। My God,
allrounder हो।
सबै थोक अनुजी हुनुहुन्छ विक्रमजीको लागि। ओके, अनुजीलाई म सोध्न चाहन्छु, अब विक्रमजी चाहिँ आइडलबाट चाहिँ अलिकति पब्लिक फेस हुनुभन्दा पहिले र अहिले चाहिँ के फरक पाउनुभएको छ जब भइसकेपछि?
ऊ चाहिँ जस्ताको तस्तै हो। अब यदि बन्न अलि त्यो प्रिटेन्ड गर्न जान्ने मान्छे भए भए चाहिँ अझै मान्छेको अझै मन जित्न सक्नुहुन्थ्यो होला होइन। ऊ चाहिँ जस्तो नेचुरल थियो नि पहिला पनि, अहिले पनि त्यस्तै नै नेचुरल नै हो है। अब मसँगको उमा चाहिँ अब पहिलाको भन्दा चाहिँ बिजी चाहिँ एकदमै बिजी। अब अहिले पनि एक महिनापछि आउनुभयो नि त, अनि अब अलि धेरै दिन बस्दै नि हुन्थ्यो जस्तो हुने है। अब भोलि गइहाल्नुहुन्छ, अनि त्यसपछि फेरि कहिले हो कहिले आउने। अब त्यो कुरा त अब हामीले फ्यामिलीले, नजिकको मान्छेले, साथीभाइले त बुझ्नु पऱ्यो होइन। तर चेन्जेस चाहिँ आएको छ त्यो सिचुएसनमा चाहिँ, तर उहाँको त्यो बानी बेहोरा क्यारेक्टरमा चाहिँ केही पनि चेन्जेस छैन खासै।
आफ्नो मान्छे भएर सबै थोक राम्रो लाग्यो हो कि बा? त्यो पनि हुनसक्छ नि होइन?
त्यस्तो पनि हुनसक्छ होला है।
हो
हो त्यो कहाँ हुन्छ हो त्यो।
ओके, अब चाहिँ तपाईँहरूको अलिकति रोमान्टिक सिनतर्फ जान चाहन्छु म होइन। तपाईँहरू चाहिँ आजभन्दा कति वर्ष अगाडि चाहिँ हुनुहुन्छ नि, अब नौलो हुनुहुन्थ्यो एकअर्काको लागि चाहिँ?
अब हामी पहिला चाहिँ अब लाइक 5-6 वर्ष अगाडि चाहिँ हामी लाइक फेसबुकमा चाहिँ हामी जस्ट बोल्थ्यौँ फेसबुकमै,
ए भनेपछि तपाईँहरूको सम्बन्ध चाहिँ फेसबुकले जोडिदिएको।
फेसबुक।
फेसबुक भन्दा नि रियलमा पनि देख्थ्यो होइन। घर त अब मेरो माम घर जाने बाटो उसको घरतिर, अनि कहिले कहिले देख्ने, तर त्यस्तो फेसबुकबाटै टाढा टाढाको मान्छे भेटाएको नि नै, घरिघरि झलक झुलुक देख्ने फेसबुकमा नि कहिले कहिले बोल्ने त्यस्तो।
तर एड गरेको चाहिँ मलाई उसले है रिक्वेस्ट होइन, मलाई रिक्वेस्ट पठाएको चाहिँ तिमीले हो, रिक्वेस्ट पठाएको तिमीले हो, तिमीले कि
मलाई तर याद छैन, कसम मलाई याद छैन। होइन होइन,
ए भनेपछि याद छ त्यो पल चाहिँ।
मलाई याद छ।
ओके, ल सबभन्दा सुरुमा चाहिँ कसले प्रपोज गर्नुभयो? अब यो कुरा त आइहाल्छ नि पक्कै पनि होइन, दुईजना हुनुहुन्छ, अब यो कुरा त मैले सोध्नै परि नै हालेँ।
अब कस्तो भयो भने अब प्रपोज त मैले गरेको होइन, गर्न त मैले गर्नुको एप्रोच गएको होइन,
यस्तो प्रपोज गर्ने कुरामा चाहिँ केटा मान्छे नै अगाडि हुन्छन् अरे नि त जहिले पनि।
तर मलाई फेरि कस्तो लाग्छ, मलाई फेरि यस्तो कुरामा एकदम लाज लाग्छ कि हुन्छ नि, अब मन पराएको केटीलाई अब त म फेरि कस्तो भयो भने चाहिँ अलि हुन्छ नि, अलि उसलाई कस्तो भयो भने अलि इमोसनल ब्ल्याकमेल गरेँ कि मैले, आँखाबाट आँसु झारेर होइन,
भनेपछि अनुजीको आँखाबाट आँसु पनि आयो होइन त्यतिखेर?
मेरो आँखाबाट हो, मैले आँखाबाट आँसु झारेर मैले उसलाई आफ्नो तर्फ खिचेँ कि मैले।
ए तपाईँको आँखाबाट चाहिँ त्यो आँसु चाहिँ नेचुरल थियो कि अब तपाईँले केही केमिकलहरू हालेर?
नेचुरल थियो, किनकि कस्तो भने त्यो बेला कस्तो भने अब मन पराउँछु मैले उसलाई होइन, तर भन्न पनि सकेन कि, अनि त्यो दुइटै कुरा एकदम कोलाबोरेट भएर बम ब्लास्ट भएर अनि आँखाबाट आँसु आयो कि त्यो बेला क्या। अब त्यो
भनेपछि विक्रमजीको आँसुले पगाल्यो तपाईँलाई,
आँसुले भन्दा नि त्यो होइन, उसले प्रपोज त गरेकै होइन, प्रपोज चाहिँ गरेकै होइन।
बाध्य बनायो I love you two भन्न।
अब त्यही कुराहरू हुँदा हुँदा अब अलिअलि त थाहा हुन्छ नि त, त्यो हुन्छ नि त्यो बडी ल्याङ्ग्वेजले होइन, उसले गर्ने तरिका कुराहरूबाट पनि थाहा हुन्थ्यो। अब यस्तो कि अब कस्तो भन्यो भने आज हामी अहिले भेट्न मिल्छ भन्ने, अँ भन्ने बित्तिकै फोन राखेर ऊ तँ आइभयो भने कि भेट्न, त्यस्तो त्यस्तो हुने।
ए
अब त्यस्तो देख्दाखेरि चाहिँ अब मन पराउँछ कि भन्ने चाहिँ लाग्थ्यो कि मनमा। तर त्यो दिनमा चाहिँ रोयो ऊ, अनि म पनि राम्रोसँग बोलेँ। तर मेन चाहिँ त्यो आँसुले मात्रै भन्दा नि त्यो सोझोपन, अब नेचुरल त्यो भएर नि हो।
अहिले पनि सोझै हुनुहुन्छ, अलिक अलिक कम बोल्नुहुन्छ है,
भन्नाले कस्तो हुन्छ भने मैले बोल्यो भने चाहिँ संसार हल्लिन्छ भन्दा नि
संसार हल्लिन्छ क्या।
मिस्टेक हुन्छ।
धेरै मिस्टेक हुन्छ कि म बोल्दा कि, किनकि अब अनि विवादमा पर्छु कि।
अनि विवादमा पर्नुहुन्छ।
फेरि म कस्तो छ भने अब म फेरि बोल्न थालेँ नि एकदम खुलेरै बोल्छु कि, फेरि आ ऊ गरेर हुन्छ नि बाल मतलब टाइपको यसरी हुन्छ नि त्यसरी बोल्छु। अनि फेरि अब यस्तो मेरो फेरि मेरो जस्तो बोली मान्छेले प्रायः जस्तो पच्दैन नि त, ठाडो ठाडो बोलीहरू, त्यही भएर मलाई चाहिँ अलि कमै बोलेकै ठिक हुन्छ, मलाई चाहिँ अलि
बरु धेरै बोलेर अलिकति विवाद नआउनुभन्दा बरु कमै बोलेर शान्त भएर बस्नु रुचाउनुहुन्छ।
एकदम एकदम कमै बोलेकै राम्रो मलाई।
ओके, अब चाहिँ भने म हजुरहरूको फर्स्ट डेट प्लेस सोध्न चाहन्छु। पहिलो डेटिङ स्पोट चाहिँ कहाँ थियो हजुरहरूको हुन्छ नि?
कहाँ हो त्यो स्याङ्जा जाने बाटोको त्यो?
कसलाई सोध्नु अब?
ए होइन होइन, बिन्दवासिनीको त्यो मिराकल क्याफे।
त्यो त कहाँ डेटिङ भयो नि त।
डेटिङ भेट हो नि त, भेट भनेको डेटिङ हो नि, कस्तो कुरा हो।
ए ल ल त्यो त्यही नै त्यो
ए डेटिङ भनेको अर्कै हुन्छ क्या? के हो भनिदिनुहोस्।
ल पुरा कतै लङ,
तपाईँको दृष्टिकोणमा, तपाईँको नजरमा चाहिँ डेटिङको अर्थ चाहिँ के हो ल भनिदिनुहोस्, चाहन्छु, दर्शक जान्न चाहनुहुन्छ।
मेरो भन्नाले अब कतै लङ टाइपको एउटा डिस्टेन्समा एउटा ट्राभल गरेर कतै बसेर मिठो मिठो गफहरू होइन, त्यसलाई त के मिठो गफ भएर चिया खायो अनि हाई हेलो के गर्छ त्यस्तो मात्रै त हो नि, त्यो त कहाँ डेटिङ भयो नि त्यो।
ल कुनै टाइम फिक्स गरेर दुईवटा मान्छे भेट्यो भने डेट फिक्स गरेर त्यो डेटिङ भएन र होइन खासमा?
है, मलाई पनि त्यस्तो लाग्छ।
होला सायद त्यही होला, अब होला होला।
भनेपछि हाम्रो विक्रमजीको नजरमा चाहिँ डेटिङ भनेको चाहिँ एउटा कुनै शान्त ठाउँ होस् जहाँ चाहिँ माया पिरतीका एकदम मिठा मिठा फुलहरू फुलोस् होइन, त्यसलाई चाहिँ डेटिङ भन्नुहुन्छ तपाईँ?
ऊ चाहिँ टाढा टाढा जाने, बाइक राइड गरेर टाढा गयो भने चाहिँ डेटिङ जस्तो लाग्छ कि उसलाई चाहिँ।
मैले त्यो अब हाम्रो डेटिङ, अब डेटिङै भनौँ न त्यो, अब हिँड्दै गएर नि पुग्ने ठाउँ थियो, त्यही भएर अब त्यसलाई के डेटिङ भन्ने हो, त्यही भएर अब तर ठिकै छ, त्यो पनि डेटिङै हो होइन।
ठिकै छ।
ओके, एबाट बी भयो, बीबाट अब सी चाहिँ कहिले भन्नुको तात्पर्य बुझ्नुभयो?
बिहे कहिले?
हो,
बिहे अब चाँडै हुन्छ होइन अब।
मलाई थाहा छैन।
कहिले हुन्छ ल आज भनिदिनुहोस् न त। हिजो एउटा एकदमै एउटा कुरा चाहिँ खुलाउन बाँकी नै छ, ल भनिदिनुहोस् बिहे कहिले गर्दै हुनुहुन्छ अब?
यो चाहिँ एकदम कन्फिडेन्सियल कुरा हो यो चाहिँ होइन, अब तर चाँडै हुन्छ, एकदम एकदमै चाँडै हुन्छ।
चाँडै हुन्छ।
तर
भनेपछि वैशाख नजिकै आउँदैछ दर्शकवृन्द तपाईँहरू, भनेपछि यो वैशाखमा के सरप्राइज छ कि अब दर्शकहरूको लागि?
वैशाखमा मेरो वर्ल्ड टुर छ।
एक महिना वैशाखको महिनाभरि युएसमा हुनुहुन्छ, त्यही भएर ढुक्क हुनु।
ल बर्बादै भयो त्यसो भए।
पछि नै छ नि त, पैसा पछि जेठ पनि छ, असार पनि छ, धेरै छन्, टन्नै छ नि, मङ्सिर पनि छ, त्यो त त्यस चाँडै हुन्छ।
मङ्सिर पनि छ होइन? अनुजीलाई चाहिँ यस्तो लाग्दैन कहिलेकाहीँ चाहिँ अब सँगै हुँदाखेरि अब त हुन्छ नि कतै घुम्न गएको बेला विक्रमजीसँग चाहिँ अलिकति बढी बोल्दै हुन्थ्यो, अलिकति यस्तो हुन्छ नि मनकै अलिकति आफ्नो मनलाई चाहिँ बुझेर कुनै कुरा चाहिँ अलिकति बढी बोल्दै पनि हुन्थ्यो, अलिकति बढी टाइम दिए पनि हुन्थ्यो भन्ने फिल कहिले भयो कि भएन? छ होला हाँस्नु भयो
ऊ चाहिँ कस्तो भने नबोल्ने, बोलेपछि त्यो मनमा गढ्ने बोल्ने हो कि, त्यही भएर बरु नबोलेकै ठिक के, मै मात्रै बोलेको उसले सुनेकै राम्रो। बोल्यो भने एकदम नराम्रो वचनहरू लगाउने, मन दुख्नेवाला वचन लगाउने,
हो र? अनुजीले भनेको तपाईँ त एकदम मन दुखाउनुहुन्छ अरे नि त, अनुजीको मन दुखाउने गरी बोल्नुहुन्छ अरे त।
अब के होइन, त्यही त तेरो मेरो बोलीमै के छ कि तेरो कि अब त्यही भएर।
पनि एउटा ईश्वरको दैव अधिराज्यबाट आएको एउटा शक्ति होला सायद, गड गिफ्ट।
अनि यो अब कस्तो छ भने अब मेरो फेरि एकदम नराम्रो बानी छ त्यो भनेको रिसाउने होइन, एकदम बोल्यो कि मलाई म रिस आयो भने फेरि मैले कसैलाई चिन्दिनँ कि फेरि अब त्यस्तो हुन्छ नि अब।
भनेपछि बोल्यो कि फोल्यो? मलाई त चिन्नुहुन्छ नि।
चिन्छु अब, तर अब रिसाएपछि के हुन्छ अब हेरौँ। त्यही भएर अब त्यही कहिले कहिले रिसको झोकमा अब हुन्छ नि त्यो, अब नजानी नजानी केही कुरा बोलेको हुन्छ, अब कसैलाई मन दुख्ने कुरा बोलेको हुन्छ, तर पछि फेरि रियलाइज हुन्छ अब होइन, अब यस्तो आहा यस्तो फेरि कस्तो छ भने अब यो बोली भन्ने कुरा नि यस्तो कि अब यो अब जिब्रो भन्ने कुरा नि यस्तो कि अब हुन त यसमा हड्डी हड्डी हुन्न होइन, तर यसले दुख्छ कि, यसले एकचोटि यसले प्रहार गर्छ दुख्छ कि फेरि। त्यही हो, अब यसमा मैले धेरै कुरा सिक्नु छ यो जिब्रोमा होइन, एउटा मिठास ल्याउन होइन, त्यो एउटा
मिठास ल्याउन।
त्यो मिठास ल्याउने क्रममा हुनुहुन्छ।
क्रममा छ, म यस सबै कुरा सिकिरहेको छु मैले अब, किनकि अब मेन कुरा नै बोली हो आफ्नो होइन, अब बोलीले धेरै प्रभाव पार्छ। अब मेन कुरा मेरो मेन बोली र रिस हो, यो कुरालाई चाहिँ मैले जस्ट अब
ओके, अब टपिक चेन्ज गर्छौँ हामी। अनुजीको हिजो मात्र बर्थडे थियो होइन, बर्थडेमा चाहिँ स्पेसल उहाँले के सरप्राइज दिनुभएको थियो अनुजी, भनिदिनुहोस् आज।
सरप्राइज भन्दा नि म त अब जबमा थिएँ, अनि त्यसपछि खासै त्यस्तो सरप्राइज नै केही भएन। मैले घरमा पनि ट्युसन पढाउँछु बच्चाहरूलाई, अनि त्यो बच्चाहरू आउनुभयो दुईजना भाइ बहिनी, अनि त्यसपछि त्यतिजना केक काट्यौँ।
ए भनेपछि केक खान सामेल हुनु भएन तपाईँ?
अनि उसले ल्याइदिएको केक चाहिँ
केक काट्यो,
ए तपाईँले ल्याउनु भएको भनेपछि स्पोन्सर चाहिँ गर्नुभएछ केक।
सानो सानो गिफ्टहरू दिएँ, रुम फोहोर गरिदिएँ होइन, पुरै झिलिमिली गरेर। तर आज बिहान मिलेर सफा गऱ्यौँ नि हामीले सबैले होइन।
के दिए त विक्रम बरालले विक्रम बरालले अनुलाई चाहिँ गिफ्ट भन्ने कुरा अहिले म यहाँ जोड्छु अहिले एकैछिनपछि। सबभन्दा पहिले फर्स्टमा विस चाहिँ कसले गर्नुभयो बर्थडे विस?
उसले चाहिँ आफूले भनेर भन्छ होइन, म त निन्द्रामा थिएँ, तर मलाई चाहिँ ज्यास्मिन म्यामले गर्नुभयो कि जस्तो लाग्छ।
मैले हो कि तिमीले फर्स्ट बर्थडे विस मैले हो,
म फेरि निन्द्रामा भयो भने केही नै थाहा पाउन्न के, फोन काटेको के गरेँ के बोलेको पनि थाहा पाउँदिनँ, त्यही भएर उसले हो कि
मैले पछि ज्यास्मिन मिसले फोन गर्नुभएको,
ए ल उसले होला उसो,
ए भनेपछि उहाँले पनि गर्नुभएको रहेछ त।
मैले गरेको फेरि नगरे भने त बर्बाद भयो नि, फेरि मलाई बर्बाद हुन्छ फेरि।
सबभन्दा नजिकको मान्छे नै तपाईँले विस गर्नु भएन भने त फेरि बबाल हुन्छ होला अनुजीले फेरि साइडमा लगेर।
त्यस्तो त हुन्न।
त्यस्तो हुन्छ होला, हुन्छ होला।
ए ल
हाँस्नुभयो अमितजी, भनिदिनुहोस् आज।
अमित तिमी
म अमित
सरी विक्रमजी भनिदिनुहोस् आज।
यो च्याले
दुईवटा बराल बराल भएर होला सायद, दुईजना अमित बराल र विक्रम बराल भएर होला सायद, दुईजनामा चाहिँ एकदम धेरै पनि कन्फ्युज हुन्छ मान्छेहरू र म पनि भएँ।
यो एकताल यस्तै इन्सिडेन्स भयो, म बानेश्वरको बाटो चट्ट अब हुन्छ नि, अब त्यसलाई मास्क पनि लगाएको थिएन, अब यसो हेरौँ कतिजनाले मलाई चिन्छ भनेर यसो हिँड्दै गयो। अनि बाटोमा एकजना मान्छे फोनमा फोन गरेर हेर्नुभएको थियो, अनि यस्तो मलाई हेर्नुभयो, अनि म नजिक आउनुभयो कि हो अमित बराल भनेर ह्यान्डसेक दिनुभयो मलाई, अमित बराल भनेर ह्यान्डसेक दिनुभयो। मैले ह्यान्डसेक गरेँ, होइन म अमित बराल होइन, होइन हजुर अमित बराल हो भन्नुभयो, होइन म अमित बराल होइन।
त्यतिखेर चाहिँ तपाईँलाई कस्तो लाग्यो जब कि तपाईँ विक्रम बराल हुनुहुन्थ्यो, अमित बराल हो भनेर हात मिलाउँदाखेरि चाहिँ?
अब कस्तो भयो भने अब एक्सपेक्टेसन भर्सेस रियालिटी भयो कि अब मास्क सास्क खोलेर चस्मा खोलेर हिँड्यो, अब ल मान्छेहरूले चिन्छ नि यसो फोटोसोटो खिच्ला ह्यान्डसेक गर्ला भनेर गयो, अमित बराल भन्थ्यो मलाई होइन। अनि अब अलिअलि अलिअलि रिस पनि उठिरहेको थियो, अनि अलिअलि हाँस पनि लागिरहेको थियो। अब बिचरा अब के उसको पनि दोष पनि के हो, के दोष दिने। अनि मैले हस् भने एकचोटि युट्युब हेर्नु अनि म को हो यसो हेर्नु भनेर म गएँ त्यहाँ।
लाइफमा पहिलोचोटि भएको थियो होला त्यस्तो चाहिँ?
होइन पहिलोचोटि होइन, धेरैचोटि
फेस देखेर चाहिँ झुकिनु भएको चाहिँ पहिलोपल्ट?
होइन, धेरैचोटि हुन्छ, अब धेरैचोटि भयो, नामबाट झुकिन्छ,
नामबाट चाहिँ बरु झुकिनु। हजुर,
नामबाट झुकिन्छ। त्यही अमित र मलाई जस अब एक प्रकार खुसी पनि लाग्छ किनकि होइन अब अमित र मेरो चाहिँ अब राम्रो बन्डिङ छ नेपाल आइडलमा होइन, अब बराल बन्धु भनेर चिन्छ नि त हामीले, सायद त्यसले गर्दा नि अब तर खुसी पनि लाग्छ, अब अलिक मन पनि अलिअलि दुख्छ होइन, तर ठिकै छ, अब सब अरू कसैको दोष छ नि अब यो।
पक्कै पनि तपाईँहरूलाई जुन दर्शकको माया, अपार माया र साथ छ, त्यो भनेको सायद कमैले मात्रै पाउँछन्, एकदम भाग्यमानी ठान्नुहोस् आफूलाई।
एकदम एकदम भाग्यमानी ठानेछु मैले एकदम।
ओके, अब हामी प्रसङ्गलाई मोडेर अलिकति हामी रमाइलो गेम खेल्नेछौँ र अब गेममा चाहिँ चुज गर्नुपर्ने हुन्छ। म केही क्वेसनहरू सोध्छु होइन, अरू छ दुईवटा छ, अनि तपाईँहरूले चाहिँ अब चुज गर्नुपर्ने हुन्छ। कताबाट सुरु गरौँ?
यता
लेडिज फर्स्ट भन्छन् है, कति लेडिज फर्स्ट हुने, कहिलेकाहीँ त जेन्ट्सलाई पनि पालो नै हुन होइन। ओके, नम्बर 1मा क्वेसन छ, wine or beer?
Question pardon,
Okay, wine or beer, दुईटामा कुन चुज गर्नुहुन्छ तपाईँ?
wine or beer? Beer किनकि अब होइन बियर किनकि कस्तो छ भने म एकताल नेपाल आइडल हुँदाखेरि म किडनी स्टोनको पेसेन्ट भएँ कि, त्यसपछि मैले एकदम बियर खाएँ, किनकि बियर हेल्थको लागि पनि राम्रो छ।
ओके, भनेपछि तपाईँलाई ड्रिङ्क्सहरूमध्ये चाहिँ बियर मनपर्छ।
हजुर एकदम बियरमा, किनकि बियर कस्तो भने अब मान्छेले नसाको रूपमा लिन्छ, तर यो हेल्थको कुरामा पनि बेनिफिसियल छ नि त, त्यही भएर बियर राम्रो छ।
ओके, अनुजीलाई एक क्वेसन जान्छ, तपाईँ चाहिँ के मन पराउनुहुन्छ,
वाइनै होला अब त।
वाइन कि बियर?
खै अब गर्मी महिना भयो भने बियर होइन, एकदम थाकेको बेलामा चिल बियर, अब ग्रिल्ड फिससँग खाँदा होइन।
भनेपछि है, भनेपछि दुईजनाकै चोइस चाहिँ मिल्ने रहेछ। बियर बियर। ओके, बियर बियर एक हौँ भन्ने नारा छ, नारा जस्तै भयो है। ओके, अब अर्को क्वेसन छ सेकेन्डमा, अनमोल केसी or Pradeep Khadka?
अब
चिन्छौ
मैले प्रदीप खड्काजीलाई त सरी है, मैले उहाँलाई चाहिँ मैले प्रेमगीत
प्रेम गीत
प्रेम गीत
ए हो र ए होइन फेस चाहिँ मैले चिन्छु तर नाम याद भएन अब।
रोज फिल्मबाट।
तर अनमोल केसीलाई चाहिँ अब चाहिँ रहेको अब, तर सायद अनमोल केसी अलि लङ भयो होला सायद है, प्रदीपजी नि अलि।
मलाई थाहा भएन।
ओके, दुईजनामा तपाईँलाई चाहिँ को मनपर्छ, एउटा चुज गर्नुपर्ने हुन्छ। प्रदीप।
अब म त अब म एक्टर होइन, मैले जज गर्नु नै मिल्दैन होइन, तर
त्यो पनि आफ्नो हुन्छ नि, वान अफ the favourite हुन्छ नि त एउटा।
अब फेभरेट सब ओल्डिजहरू हुनुहुन्छ होइन, अब अलिक भन्नाले त्यो मलाई मन पर्दैन भन्ने कुरा फेरि जे बोल्दा नि विवादमा आउँछ है, फेरि टेन्सन त्यही भयो कि फेरि। फेरि त्यही हो। तर म Anmol KC, I will go for Anmol KC, किनकि अब लङ भयो, धेरै सिनेमामा नि कन्ट्रिब्युट गर्नुभएको छ। प्लस मलाई त्यो क्रीको चाहिँ अलि त्यो हुन्छ नि अलिक बडी सडीवाला लुक्स पनि अलिक खतरा लाग्यो, कपाल लामोलाई, त्यही I will go for Anmol KC. अलि त्यो अलि म्यानली
ओके, भनेपछि तपाईँलाई अनमोल मनपर्छ होइन त एक्टर्समा? ओके, यही सेम क्वेसन जान्छ अनुजीलाई, तपाईँलाई चाहिँ दुईजनामा को मनपर्छ?
मलाई दुईजनै राम्रो लाग्छ।
होइन, दुईजनै राम्रो लाग्छ भन्न पाइएन नि त, दुईजनामा एउटा चुज गर्नु पर्यो।
एउटा भन्दाखेरि चाहिँ त्यो अहिलेको चेन्जेसहरू देख्दा चाहिँ मलाई कस्तो अनमोल केसी एकदमै राम्रो लाग्छ होइन। तर अनि प्रदीप खड्का नै फेरि अब नयाँ आएर पनि कस्तो राम्रो एक्टिङहरू गर्नुहुन्छ नि त, एकदम नेचुरल, त्यो भएर राम्रो लाग्छ। अब दुईजनाको कम्पेयरमा चाहिँ अब क्री हेर्दा चाहिँ उसले भने जस्तै क्रीको हेर्दा त अनमोलै बेस्ट लाग्छ, तर ओभरअल हेर्दा चाहिँ प्रदीप खड्का।
अहिलेसम्म दुईवटा क्वेसन मैले सोधिरहेको छु, दुईवटामा दुईवटै चाहिँ एकदमै दुईजनाको एकदमै मिल्ने मिल्ने रहेछ। सो अब चाहिँ क्वेसन नम्बर 3, जसमा चाहिँ रहेको छ नेपाली एक्टर वर्षा प्रियङ्का।
अब यस्तो फेरि होइन, मैले अब एक्टरमा चाहिँ मैले दुईजना चिन्छु फेरि।
ओके, तपाईँ भनिदिनुहोस्, नेपाली चलचित्र कति हेर्नुहुन्छ?
मैले नेपाल चलचित्र जस्तो अब त्यस्तो फ्रिक्वेन्टली त हेर्दिनँ नि, तर जस अब कुनै कुनैले अब कुनै कुनै चलचित्रहरू यस्तो राम्रो बनेको हुन्छ, तिनीहरू चाहिँ हेर्छु। जस्तै अब हेर्छु मैले, यस सबै मिलाएर हेर्छु मैले,
चिन्नु त हुन्छ नि दुईजना एक्ट्रेसहरूलाई, को चाहिँ मनपर्छ हजुर?
एकदम चिन्छु। अब मलाई चाहिँ अब यदि डान्स र एक्टिङ हेर्ने चाहिँ म I will go for Priyanka, किनकि होइन दुइटै खत्रै छ, तर एउटा पर्टिकुलर डान्समा चाहिँ प्रियङ्का कार्की is best होइन। अब
किन प्रियङ्का चाहिँ अलिकति स्लिम भएर मन पर्यो हो कि?
स्लिम होइन, अब एउटा हुन्छ नि त, अब स्लिम भन्दा नि अब कस्तो त स्लिम, म स्लिम भयो त यहाँ मैले किन उसलाई रोज्थेँ होला होइन त, त्यस्तो
त्यो हुनसक्छ नि त, कारण त्यो हुनसक्छ नि त, आफ्नो गर्लफ्रेन्ड पनि अलिकति मोटी भएर चाहिँ स्लिम मन पर्न थाल्यो हो कि, त्यस्तो पनि हुनसक्छ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। नत्र त मैले उसलाई पेल्थेँ होला, एक्सर्साइज गर हो, यस्तो गर, खाना नखा, चिल्लो नखा भन्थेँ होला नि मैले होइन।
स्लिम हुँदा हो नि त फेरि मन पराएको चाहिँ।
ओके, भनेपछि तपाईँलाई प्रियङ्का कार्की मनपर्छ लेडिज एक्टरमा।
र अब मेन त डान्सले गर्दा चाहिँ मलाई मनपर्छ।
सेम क्वेसन अनुजी,
मलाई चाहिँ वर्षा राम्रो लाग्छ कि, वर्षा राउतजी भनौँ न है,
आफ्नै बिटको भएर हो कि क्या?
होइन त्योभन्दा नि यस्तो फेरि प्रियङ्का कार्कीजीको चाहिँ मलाई एकदमै मनपर्ने भनेको उहाँले छोटो पनि लगाउनुहुन्छ होइन, तर जब उहाँले नेपाली ड्रेस लाउनुहुन्छ नि त्यो ड्रेसहरू यस्तो राम्रोसँग लगाइदिनुहुन्छ नि, त्यो हाम्रो त्यो कला संस्कृतिलाई जोगाउने भन्नेवाला हुनुहुन्छ कि। अब कतिपय गीतहरूमा चाहिँ ब्लाउज लाछ तल मिनिस्कर्ट होइन, त्यस्तो चाहिँ त्यस्तोले चाहिँ अलिकति कल्चर बिगार्छ। बरु यदि विदेशी लगाउने भने पुरै विदेशी लगाइदिउँ न होइन, नेपालको चाहिँ डोरी बाट्ने अनि साडी यति यति गरेर लाउने, हाम्रो संस्कृति त यति यति साडी त होइन होइन। त्योवाला कन्सेप्टमा चाहिँ मलाई प्रियङ्काजी मनपर्छ डान्स र ड्रेसिङ सेन्समा। तर म जस्तो मोटी भएर होइन कि, कस्तो क्युट हुनुहुन्छ कि वर्षा राउतजी। अस्ति भर्खरै बिहा पनि भयो नि त उहाँहरूको चाहिँ म सन्जोगजी र उहाँको चाहिँ एकदमै फ्यान थिएँ कि, एकदम हेरिरहने, पोस्टहरू राम्रो लाग्ने अनि क्युट लाग्ने, अनि त्यो एक्टिङहरूमा पनि कस्तो नेचुरल देखिने।
बिहा भयो अस्ति त।
ओके, भनेपछि हामीले बुझ्यौँ तपाईँलाई चाहिँ वर्षा राउत मनपर्छ र तपाईँले अब उहाँहरूलाई चाहिँ बिहेको शुभकामना पनि दिन पाउनुभएको छैन होला सायद, अब यो मिडियाबाट चाहिँ दिनु सक्नुहुन्छ।
ल उहाँ तपाईँहरूलाई चाहिँ लाइक 7 इयर्स हो क्या उहाँहरूको रिलेसनसिप होइन। अब ह्याप्पी म्यारिड लाइफ। सन्जोगजीको नि म एकदमै ठुलो फ्यान, एकदम ह्यान्डसम लाग्छ मलाई उहाँ। अनि
अनि विक्रमजी चाहिँ कतिको ह्यान्डसम पाउनुभयो त रियल लाइफमा?
म ह्यान्डसमै छैन, म के ह्यान्डसम हुने यार।
अब यस्तो हुन्छ, ऊ भनेको कोहीको फ्यान हुनु र अनि कोहीसँग जिन्दगी बिताउनु भनेको त डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो नि त। म चाहिँ उहाँको एज अ फ्यान भनौँ न, मैले उहाँलाई कहाँ पाउँछु त, वर्षाजीले मलाई मारिहाल्नुहुन्छ नि होइन। अनि उहाँलाई चाहिँ अब उहाँहरूलाई ह्याप्पी म्यारिड लाइफ, खुसी हुनु त्यही भन्छु।
विक्रमजीको के छ मेसेज?
मेरो नि त्यही अब ह्याप्पी म्यारिड लाइफ। अब दुईजना अब हुन्छ नि, अब एउटा जस अब के भन्ने हो, अब फिल्म इन्डस्ट्रीलाई नि राम्रो गरिरहनु भएको छ। अब
जसरी चाहिँ उहाँहरूले आफ्नो प्रेम सम्बन्ध, वर्षौँ वर्षदेखिको प्रेम सम्बन्धलाई चाहिँ विवाहमा परिणत गर्नुभयो र त्यसको फलस्वरूप उहाँहरूले विवाह पनि गरिसक्नु भएको छ र अब पालो चाहिँ यहाँहरूकै जस्तो लाग्यो मलाई।
पालो कुरेर बसेको त होइन हामी होइन।
अब तपाईँ पनि सेलिब्रेटी भइसक्नु भयो नि त होइन, त्यसैको हिसाबले भनेको मैले चाहिँ
अब सेलिब्रिटी भनिहाल्नु भयो, thank you त्यसको लागि होइन।
फेरि विवाद आउने
तर यस्तो अब त्यही हो
तपाईँलाई लाग्दैन आफू सेलिब्रेटी भइसके जस्तो लाग्दैन?
होइन, कति कति कुरामा जस्तै उसले भने जस्तै हो, अब कति पब्लिक ठाउँमा हिँड्दा अलि अप्ठ्यारो लाग्छ होइन। अब तर त्यस्तै अब साथीभाइहरूको अगाडि म त्यही हो होइन, उसको अगाडि म त्यही हो, बाबा आमाको त्यही हो, अब पहिल्यैदेखि चिनेको अगाडि म त्यही हो। अब त्यो सेलिब्रिटी भन्ने कुरा चाहिँ एउटा सोच हो होइन, एउटा पोजिटिभ सोच नै हो हाम्रो लागि पोजिटिभ हो। किनकि मान्छेहरूले अब हामीले त्यो सेलिब्रिटी बनाउँछ भने चाहिँ हामीले धेरै कुरा चेन्ज गर्नुपर्छ हामी सबै कुरा, किनकि सबै कुरा अरूले नोटिस गरेको हुन्छ होइन। अब पब्लिक प्लेसमा गएर नराम्रो हुनु भएन, झोत्रो भएर हिँड्नु भएन, आफ्नो बानी व्यवहार पनि राम्रो बनाउनु पऱ्यो। त्यो यो सोच हो, एउटा राम्रो सोच हो यो सेलिब्रिटी चाहिँ एउटा अरूलाई पोजिटिभ बनाउने एउटा राम्रो सोच हो। त्यही भएर हजुरलाई thank you भनेको मैले त्यही भएर।
Okay, must welcome. अब क्वेसन नम्बर 4 मा जान्छु म। ओके, फलफुल चाहिँ कतिको मनपर्छ दुईजनालाई नि सोधेँ त।
एकदमै मनपर्छ।
तपाईँलाई मनपर्छ? ओके, यसै सम्बन्धी क्वेसन छ होइन, एप्पल अर बनाना दुईटामा चाहिँ एउटा रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ?
ओहो, अब दुइटामा एउटा पोइन्ट छ क्या। अब एप्पल किन भन्छ, अब an apple a day keeps doctor away भन्ने एउटा भनाइ छ होइन। अनि बनाना चाहिँ पहिला अब त्यो बेलामा एकदम जोस जागरमा होइन, जिम सिम जोइन गरिन्थ्यो, त्यसलाई अब एज अ डाइटको रूपमा पनि बनाना खान्थेँ। तर म एप्पलमै जान्छु, किनकि अब एप्पल भनेको चाहिँ अब त्यही हो, मैले भने नि त अब एउटा दिनमा एउटा एप्पल खानु राम्रो हो, स्वास्थ्यको लागि राम्रो हो, म एप्पलमै जान्छु।
हेल्थको लागि राम्रो। ओके, एप्पल मनपर्छ तपाईँलाई, तपाईँलाई चाहिँ के मनपर्छ?
मलाई नि ह्याप्पी मनपर्छ।
एप्पलले बनाना खाएर दुवै मोटाएर अनि एप्पलमा झरे जस्तो लाग्यो मलाई।
हजुर,
त्यही त
अब अर्को क्वेसन छ है त, अब सिरियलहरू मुभीहरू कतिको हेर्नुहुन्छ? अब यसैसँग सम्बन्धित छ, मुभी अर सिरियल, टेलिसिरियल। अब तपाईँलाई नै सोध्छु यो चाहिँ।
म चाहिँ टिभी खासै नहेर्ने मान्छे, म टिभी हेर्दिनँ। झन् सिरियल त मैले कहिल्यै हेरेको छैन भने नि हुन्छ होइन, त्यो टिभीमा देखिरहेछ भने मात्रै त्यो बाध्यतावश हेर्नु पऱ्यो भने, नत्र भने चाहिँ सिरियल हेर्दिनँ। मुभिजहरू चाहिँ मनपर्छ मलाई।
विक्रमजीको त कुरै छोड्नु, उहाँ त गीत सङ्गीतको पारखी हुनुहुन्छ होइन, उहाँ सबैलाई इन्टरटेनमेन्ट गराउँदै ठिकै छ, मुभी हेर्ने टाइम पनि छैन होला, सिरियल हेर्ने टाइम पनि छैन होला।
टाइम त छैन, तर त्यो बेलामा चाहिँ म नि अब हुन्छ नि अब सिरियल हेर्दा चाहिँ अब ए के हेरेको सिरियल हुन्छ नि, अब एउटै मान्छे मरेछ फेरि आछ, फेरि मरेछ आछ, त्यो के हो यो जे पाइदियो क्या त्यो हुन्छ नि त। अब हामीलाई पनि बेवकुफ बनाउने कि अब लाइफमा त्यो रियल लाइफमा नहुने कुरा देखाउँछ कि सिरियलमा कि। अनि अन्त एभ्री सिरियल होइन, कुनै कुनै सिरियल त एकदम हुन्छ नि त, अब कुनै कुनै अब त्यो रामायणहरू लाइक हुन्छ नि इन्डियन सिरियलको कुराहरू तिनीहरू चाहिँ एकदम वर्दी नै हो। तर कुनै कुनै त्यो हुन्छ नि त्यो एकदम त्यो फ्यामिली सिरियलहरू चाहिँ मलाई एकदम बकवास लाग्छ कि मलाई कि त्यो फ्यामिली सिरियलहरू चाहिँ रोना धोना टाइपको बढी हुने।
रोना धोना टाइपको बढी हुन्छ नि,
अनि एउटै ठाउँमा त्यो हिँड्दाखेरि नि 1-2 मिनट लाग्छ, टाटा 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 म्युजिक आएको छ, स्लो मोसनमा हेर्छ, अनि सक्यो कि अब सक्यो ल सिरियलै सक्यो कि अब
पुरै स्टोरी सक्यो।
सक्यो, स्टोरी सक्यो त। किनकि त्यो बेलामा नि अब हाम्रो घरमा कस्तो भने एउटा टिभी थियो नि, मम्मीले त्यसलाई खुब सिरियल हेर्नुहुन्थ्यो कि अब त्यो बेला आउँथ्यो नि एउटा कसौटी जिन्दगी के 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 समथिङ के के आउँथ्यो, मलाई सब याद छ कि त्यो नामहरू, कहानी घर घर के हो के के हुन्छ नि।
भनेपछि सिरियल त्यति साह्रो मन पर्दैन, मुभी चाहिँ समटाइम हेर्नुहुन्छ होला।
तर नेपाली टेलिश्रृङ्खलाहरू चाहिँ खुब हेर्छु मैले, जस्तै अब मेरी मासीहरू तिनीहरू चाहिँ खुब हेर्छु किनकि एकदम हँसाउँछ नि त तिनीहरू सिरियल त हुन्छ भयो नि। तर अब तिनीहरू चाहिँ अब हुन्छ नि कस्तो छ भने अब नेपाली टेली श्रृङ्खलामा चाहिँ कस्तो भने अब एउटा त्यो गाउँले जीवन देखिन्छ नि, कस्तो हेर्दा नि आनन्द लाग्छ कि, आहा लाग्छ कि। तर म्याक्सिमम् चाहिँ म मुभी नै हेर्छु किनकि लङ टाइम हुन्छ, टाइम पास पनि भयो, कुर्नै परेन, पछि के हुन्छ थाहा पनि भएन, एउटै फिल्ममा सकिन्छ सब होइन, कि पार्ट 2 आए मात्रै कुर्नु पऱ्यो होइन। तर
आज के हो विक्रमजीलाई बढी रोमान्टिक भइरहेको छु मैले, साथमा अनुजी भएर हो।
अलिअलि त्यस्तै त्यस्तै।
ओके, अब अलिकति क्वेसनलाई मोडेँ मैले। अब ड्रेस छ जसमा चाहिँ अब अनुजीलाई नै सोध्छु म, कुर्ता सुरुवाल अर प्यान्ट टी सर्ट दुइटामा चुज गर्नु
यस्तो हुन्छ, ठाउँ हेरेर हुन्छ। यदि बिहेमा अब अथवा व्रतबन्ध पूजा यस्तो छ भने त अब कुर्ताहरू राम्रो हुन्छ होइन।
सबभन्दा बढी चाहिँ हजुरलाई के मनपर्छ दुइटामा, एउटा चुज गर्नु पऱ्यो भने?
प्यान्ट टी सर्ट कम्फोर्टेबल हो, तर आजकल त म अब टिचर होइन, जति बेला पनि कुर्ता हो धेरै जस्तो लगाउने।
ए भनेपछि पेसाले हजुर चाहिँ टिचर हुनुहुन्छ। ओके, अब हामी लास्ट क्वेसनमा छौँ। यो चाहिँ एकदमै सबैको जीवनमा मेल खान्छ।
आउँदैन कुर्ता सुरुवाल कि प्यान्ट टी सर्ट?
मेरो
साँच्चै? ल ओके ओके ओके, अनुजीलाई चाहिँ अब ड्रेसकै कुरा आयो, मैले अनुजीलाई क्वेसन सोधिसकेँ। अनुजीलाई चाहिँ अब कुर्ता कि अब प्यान्ट टी सर्ट भन्दाखेरि चाहिँ कम्फर्टेबलको लागि यस्तो हिसाबले भन्नुभयो उहाँले, सो एन्सर पनि त्यस्तै अनुसारले दिनुभयो। र तपाईँलाई चाहिँ के लाग्थ्यो हुन्थ्यो जस्तो लाग्छ, केमा चाहिँ बढी सुन्दरी देख्नुहुन्छ?
सरी,
हाँसु आयो यो एकदमै।
अब त्यही हो, मलाई फेरि अब हुन्छ नि केटीहरूले चाहिँ पहिला पहिला सोच हुन्छ नि त, ओहो कुर्ता लगायो भने त कस्तो राम्रो देखिन्छ है टाइपको हुन्छ नि त। तर त्यही अब ठाउँ अनुसार हो, कम्फर्टको हिसाबले हो अब हुन्छ नि। अब जहाँ जहाँ पनि कुर्ता लगाएर हिँड्नु भएन होइन। अब
कुर्ता लगाएर हिँड्नु भएन।
होइन मलाई त्यस अब अलिअलि त युनिक भयो, अलिअलि त जस्ट अब जहाँ पनि लाउने टाइपको हो, तर ठाउँ हेरेर हुन्छ नि त। अब ए जहाँ पनि लाउनु मिल्छ, जहाँ पनि लाउनु पनि भएन कुर्ताहरू। अब के अरे टी सर्टहरू जिन्स त अब यो फेसन भन्दा नि अब एउटा कम्फोर्टको लागि बनाएको, मान्छेहरूले चाहिँ अब फेसनको लागि युज गर्छ होइन, सबैले नै होइन, तर कम्फोर्टको हिसाबले सबै कुरा युज गर्ने हो। त्यो र त्यही हो, अब उसको कस्तो स्टाइल हो, फेरि स्टाइल भन्दा नि उसको सिचुएसन हेरेर।
सिचुएसन हेरेर आफू मनपर्छ।
हजुर
ओके, that's right. अब चाहिँ भने हामी लास्ट क्वेसनमा छौँ, कलेज लाइफ कि स्कुल लाइफ? यताबाट सुनौँ, यताबाट सुनौँ।
स्कुल लाइफ नै हो नि।
स्कुल लाइफ किन?
अब त्यो यस्तो छ, हामीले त हरेकमा रिजन दिइरहेको छौँ यत्तिकै होइन।
रिजन दिनुपर्ने हुन्छ यो लास्टको एन्सरमा चाहिँ।
तर स्कुल लाइफ भनेको कस्तो हुन्छ भने कलेजमा आइसकेपछि चाहिँ धेरै सोच, अर्काले के सोच्ला, अर्काले के भन्ला, दुनियाँ दिवाना कुरा, करियरको कुराहरू हुन्छ नि। स्कुल लाइफमा त होइन न त दुख्थ्यो हामीलाई, दौडिँदा खुट्टा दुख्ने भन्ने पनि हुन्थेन बेलुका होइन, न त सरहरूले पाइपले हानेर होइन पोल्दा नि हाँसेर साथीलाई हेर्दै मुर्चा हाँसेर होइन कति रमाइलो गरिन्थ्यो, के पनि स्ट्रेस थिएन हुन्छ नि। एउटा लाइफको एकदम बेस्ट मोमेन्ट नै के त्यो चाहिँ बालापन जस्तो लाग्छ कि मलाई, त्यही भएर मलाई स्कुल लाइफ बेस्ट।
स्कुल लाइफ मनपर्छ।
हजुर।
ओके, तपाईँलाई चाहिँ के मनपर्छ सेम क्वेसन?
मेरो कुरा त्यही हो साथीहरू है, कलेजको साथीहरू नरिसाउ है। त्यही हो स्कुल लाइफ नै हो। अब मेरो स्कुल लाइफ पनि एकदमै रमाइलो भयो एकदम। हामी फेरि उटपट्याङ गर्ने केटाहरू फेरि होइन, हुन त अब फर्स्ट बोय नै थिएँ म होइन, तर हाम्रो फेरि स्कुलको फर्स्ट सेकेन्ड थर्ड बोय सब उटपट्याङ फेरि हावा हावा टाइपको होइन। हामी पनि त्यही हो, सरको पिटाइ धेरै खाने, अब दगुर्ने, अब हाम्रो स्कुलको प्लेग्राउन्डमै त्यो आँपको बोट थियो कि, आँपको रुख थियो, अनि बल खेल्नेमा जान्दैन बल फेरि आँपको रुखमा हालेर हामीले आँप खसाल्थ्यो कि त्यसलाई। अब फटा थियो हामी, अब होमवर्क पनि नगर्ने, मैले चाहिँ गर्थेँ अहिले कहिले कहिले अक्कल झुक्कलमा होइन।
भनेपछि फटा पनि हुनुहुँदो रहेछ।
अब सरको स्कुल लाइफ एकदम एकदमै एकदमै रमाइलो छ, किनकि धेरै त्यो कुराहरू फर्केर नै आउँदैन कि।
भनेपछि स्कुल लाइफ
अब त्यो बेला सुन्दा नि स्कुल लाइफ हुँदा त ए स्कुल लाइफ कहिले सक्यो यस्तो हुन्छ, तर एकचोटि हामी स्कुल लाइफबाट उम्केपछि चाहिँ अरू कलेज लाइफ, यो क्याम्पस लाइफ सबै कम्पेयर गर्दा चाहिँ स्कुल लाइफै बेस्ट लाग्छ। किनकि अब उसले भने जस्तै त्यो बेला चाहिँ कुनै प्रेसर पनि हुन्थेन, ए मैले गरी खानुपर्छ, कमाएर गरी खानुपर्छ भन्ने टाइपको थिएन। आउने, पढ्ने, खेल्ने त्यति मात्रै हुन्थ्यो कि हाम्रो लाइफमा होइन। त्यही भएर अब
पढ्ने चाहिँ अलिकति तनाव हुन्थ्यो
पढ्ने, म त पढ्थेँ, म त एकदम फर्स्ट बोय थिएँ होइन। अब आफ्नो इमेजको लागि भयो भने हुन त्यस्तो खतरा पढ्ने त थिएन, तर अब एकचोटि मान्छेले पोजिसन होल्ड गरेपछि त्यसलाई कसरी मेन्टेन गर्नु पर्छ भन्ने सोचमा थिएँ कि म। फेरि त्यही भएर त्यो कुराले एकदम पढ्थेँ म, त्यही भएर स्कुल लाइफ नै रमाइलो लाग्छ।
ए भनेपछि कतिपय कुराहरू दुईजनाको एकदमै मिल्दो रहेछ, सायद भगवान्ले जुराएको हुनुपर्छ है तपाईँहरूको जोडीलाई है।
भगवान्ले जुराएको, धन्यवाद।
धन्यवाद पनि दिइसक्नु भएको छ यतिखेर। ल अब भने हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर छौँ। आज एकदमै रमाइलो कुराकानी पनि भयो, खुसी पनि लाग्यो, विशेष गरी पोखरामै भेट भएको छ पोखरा बासिन्दाहरूसँग। सो अब चाहिँ भने आजको हाम्रो कुराकानी चाहिँ सुमधुर गीतबाटै अन्त्य गर्छौँ।
हुन्छ, कुन त्यो नि अब।
ए एउटा कुरा त छुट्टाएको, मैले अघि नै बर्थडे गिफ्टको कुरालाई चाहिँ अलि पछि जोड्छु भनेर भनेको थिएँ, के बर्थडे गिफ्ट दिनुभएको थियो उहाँले?
अब
भन्नु मिल्छ?
घडी, अनि त्यसपछि एउटा त्यो कस्तो स्यान्डलमा अनि केटा र केटी डान्स गरे जस्तो वाला, अनि ग्रिटिङ कार्ड। ग्रिटिङ कार्ड त उसले सधैँ हो दिने, हरेक ओकेजनमा ग्रिटिङ कार्ड चाहिँ दिएकै हुन्छ, त्यही नै हो है। अनि त्यसपछि अनि बेलुनहरू के के सरप्राइजको लागि त्यो ह्याप्पी बर्थडे यस्तोहरू के के लिएर आउनु भएको थियो, केक होइन, त्यही हो। अनि अब मेन त उसको प्रेसेन्स होइन, सबभन्दा ठुलो गिफ्ट।
अनि म नि आफै खुद एउटा गिफ्ट छु नि।
अब गीतबाट गर्न गइरहेको छौँ। अब कुन गीत गाउनुहुन्छ तपाईँ?
मैले अघि भनेको थिएँ, अब त्यो गीत मलाई त्यो सस्पेन्स राख्ने मन लाग्ने, अलिअलि टुक्क गाउनु मन लाग्यो। गीतको टाइटल चाहिँ गल्ती छ, प्रदीप दाईले लेख्नुभएको गीत हो, प्रदीप चापागाईं दाई। दाईको र मेरो फेरि भेट पनि 2 वर्ष अगाडि भएको, नेपाल आइडल सिजन 1 भन्दा पनि अगाडि। अनि त्यहाँबाट चाहिँ हाम्रो जस अब एउटा कन्ट्याक्ट चाहिँ अगाडि बढिरह्यो। अनि पछि आएर दाइले नि मलाई राइट टाइममै गीत दिनुभयो, मैले पनि राइट टाइममा गाएँ। अब सायद आशा छ कि यो गीतले नि एउटा पोजिटिभ फिडब्याक पाउँछ भन्ने एउटा आशा छ, त्यही गीत गाउन चाहन्छु म। र म कल्याण दाईलाई नि एकदम thank you भन्न चाहन्छु। कल्याण दाईको कम्पोजमा हाम्रो विशाल पौडेल दाईको चाहिँ एउटा एरेन्जमेन्ट रहेको छ गीत। एकदम सबजना एकदम एक्सपिरियन्स मान्छेहरूको मेलमिलापले र म अब के हो नि हेरेको
यो भनिसक्नु भएको छ।
होइन, त्यस म त लर्नर हो, स्ट्रगलर नै हो, तर मलाई एकदम रमाइलो गर्नु मन लाग्छ। त्यही गीत गाउन चाहन्छु। तिमी भन्छौ कि यो मेरो गल्ती, म भन्छु कि यो तिम्रो गल्ती, खै कहाँनिर पो चुक्यो हामी, माया गर्न नजानु गल्ती कि माया बुझ्न नसक्नु गल्ती। किन सोचेनौ सुरुवातमै हामीले माया न त सम्बन्ध हुन्छ, माया न त सम्झौता हुन्छ, यो त केवल पवित्र हुन्छ, माया आखिर माया हुन्छ। Thank you.
Very nice song. अब चाँडै नै चाहिँ अब बजारमा आउँदैछ, तपाईँहरूले पनि हेरेर प्रतिक्रिया सुझाव सल्लाह पनि दिन सक्नुहुनेछ। एकदमै रमाइलो कुराकानी भयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद र तपाईँहरूको साङ्गीतिक यात्रा चाहिँ एकदमै अगाडि बढ्दै जाओस्, एकदमै ठुलो रूप लियोस्, एकदमै शुभकामना छ क्यानाडा नेपाल र सुनौलो नेपालको तर्फबाट।
Thank you हजुरलाई पनि thank you. अब टाढाबाट आउनुभयो, हुन त काठमाडौँमा नि हजुरसँग इन्टरभ्यू लिएको थिएँ, त्यो नि मेरो लागि भन्दा नि उसको लागि आउनुभयो।
तपाईँहरू दुवैजनाको लागि आएको।
अनि त्यहाँदेखि टाढाबाट आउनुभयो क्यानाडा नेपाल, अब thank you भन्न चाहन्छु। र क्यानाडा नेपाल हेर्ने सम्पूर्णलाई पनि धन्यवाद भन्न चाहन्छु। अब केही कमी कमजोर छ भने कमेन्टमा लेख्नु होला, म यसपालि कमेन्ट चाहिँ म हेर्छु होइन, मलाई फेरि हेर्ने डर लाग्छ कमेन्ट होइन, म हेर्छु। अब के के सुधार्नु पर्ने कुराहरू म पनि सोच्छु। र प्लिज मेरो अब नयाँ सङ चाहिँ अब त्यो हेर्नु होला, भन्नाले हेर्नु हुनाले त्यो भ्यू बनाउनको लागि हेर्ने होइन, मेरो लागि एउटा पोजिटिभ कमेन्टको लागि, एउटा फिडब्याकको लागि हेर्नु होला मलाई, किनकि मलाई अझै धेरै सुझाव सल्लाह खाँचो छ। म स्टिल लर्नर हो, स्टिल एउटा स्ट्रगलर नै हो, मेरो बिगिनिङ फेज नै हो। एउटा इस्टाब्लिस्ड सिङ्गरहरूसँग एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ म कम्पिटिसन म अहिले छिरिरहेको छु। सो प्लिज यो अवस्थामा चाहिँ हजुरको सपोर्ट सहयोगहरू चाहिन्छ र thank you भन्न चाहन्छु। ल।
के भन्न चाहनुहुन्छ अन्तिम?
म पनि त्यही हो, सबैजनालाई thank you. तपाईँ दुईजना एकदम स्पेसल thank you. भाइले चाहिँ पहिल्यैबाट मसँग कुरा भएको थियो, हामी है भेट्ने मौका भएको थिएन, इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब त्यही नै हो।
Okay, thank you so much.
ल।